नेपाली पाठ अध्ययन च्यानलमा तपाईलाई स्वागत छ। मेरो नाम हो सतीश छेत्री र यसभन्दाको अघिको अङ्कहरूमा हामीले एउटा परिचय भिडियोसितै स्वर वर्णलाई लिएर चर्चा गरिसकेका छौँ र आजको पालोमा छ व्यञ्जन वर्ण। यसै त हामीले सानो कक्षा छँदा नै भुइँ क्लास तह भुइँ तहदेखि हामीले स्वर वर्ण व्यञ्जन वर्ण भनेर पढि त सकेका छौँ, तर फेरि पनि हामीले अघिल्लो भिडियोमा के चर्चा गरेका थियौँ भने कि कुनै पनि वर्ण उच्चारण गर्दाखेरि हाम्रो फोक्सोबाट निस्किएको श्वास बाहिर निस्किएर त्यो वर्ण उच्चारण हुँदछ र स्वर वर्ण उच्चारण गर्ने क्रममा त्यो फोक्सोबाट निस्किएको सास बाहिर सिधै जाँदछ र कुनै भित्री भागहरूमा नठोकिकन त्यो बाहिर निस्किएर ध्वनि उत्पन्न हुन्छ, अर्थपूर्ण ध्वनि उत्पन्न हुन्छ र त्यसलाई स्वर वर्ण भन्छौँ। र आज यो जुन चाहिँ व्यञ्जन वर्णको कुरा गरिरहेछौँ, व्यञ्जन वर्णको उच्चारणमा चाहिँ यो फोक्सोबाट निस्किएको श्वास सोझै बाहिर निस्किने क्रममा यो मुखका विभिन्न भित्री भागहरूसँग ठोकिन पुग्दछ र उच्चारण हुन पुग्दछ। त्यो सङ्घर्षसित, स्ट्रगलसित बाहिर निस्कन्छ र ध्वनि उत्पन्न हुन्छ, त्यसलाई हामी व्यञ्जन वर्ण भन्छौँ। र जुन यो परिभाषा छ, डेफिनेसन छ स्वर वर्ण र व्यञ्जन वर्णको, यसरी छुट्टिन्छ। र व्यञ्जन वर्ण बुझ्नभन्दा अघि हामीले आफ्नो मुखभित्रको अङ्गहरूबारे चर्चा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले जुन चाहिँ पनि वर्ण उच्चारण गर्छौँ त्यो कसरी उच्चारण हुँदो रहेछ त भन्ने कुरा हामीले थाहा पायौँ भने अझ बुझ्न सजिलो हुँदछ। जस्तै कि अस्ति हामीले एक दुईवटा त चर्चा गरेकै थियौँ, तर हामीले आज चाहिँ चर्चा गर्नुपर्ने के हो भने यहाँ हाम्रो मुखभित्र कम्तीमा पनि 19वटा यस्ता भागहरू छन् जसले वर्ण उच्चारण गर्दाखेरि हामीलाई सहयोग पुर्याउँदछ। र 19वटा के के हुन् त ती भन्दाखेरि तपाईँले यसको नाम टिप्न सक्नुहुन्छ। नाके टोड्की अथवा नासिका विवर भन्छौँ, ओठ, दाँत, वत्स, मूर्धा, कठोर तालु, कोमल तालु, लिगलिगे, जिब्रो। जिब्रोको पनि तीन भाग हुन्छ। जिब्रोको पछिल्लो भागलाई जिह्वा पश्च भन्छौँ, मध्य भागलाई जिह्वा मध्य र अघिल्लोको भागलाई जिह्वाग्र भन्छौँ। त्यसै गरेर अर्को छ कण्ठ छिद्र अथवा भनौँ गलजिब्री, ग्रसनिका, स्वरतन्त्री, स्वरयन्त्र, श्वासनली, ग्रासनली अनि हाब्रो। यी अङ्गहरू हाम्रो फोक्सोबाट निस्किएको श्वास बाहिर निस्किने क्रममा ठोकिँदै कतै सङ्घर्ष गर्दै त्यो बाहिर निस्किएर व्यञ्जन वर्ण उत्पन्न हुन्छ। र व्यञ्जन वर्णको पनि तीनवटा भागहरू छन्, तीनवटा प्रकारहरू छन्। के के छ भन्दाखेरि कण्ठ, उष्म र अन्तस्थ। कण्ठ भनेको चाहिँ जुन वर्ण उच्चारण गर्दाखेरि यहाँ हाम्रो भित्रको भाग जुन चाहिँ छ कण्ठ र तालु, यो माथिल्लो भाग थलथली परेको मासुको भाग, त्यसलाई छोएर जुन चाहिँ हावा निस्कन्छ र उच्चारण हुन्छ ध्वनि, त्यसलाई हामी स्पर्श ध्वनि भन्छौँ। अनि उष्म वर्णको कुरा आउँछ। उष्म वर्ण भन्नाले त्यो जुन चाहिँ आवाज बाहिर निस्किन्छ त्यो तातो हुन्छ, बाफसितको हुन्छ। जस्तै कि ह भन्दाखेरि निस्क्यो नि, ह भन्दाखेरि उष्म वर्ण, तातो वर्ण निस्किन्छ, त्यो हो उष्म वर्ण। अनि अर्को हुन्छ अन्त्यस्थ वर्ण, अर्थात् त्यो चाहिँ कण्ठ तालव्य भन्ने जुन चाहिँ अगाडि हामीले कुरा गऱ्यौँ त्यो पनि होइन, र तातो वर्ण जुन चाहिँ उष्म वर्ण भन्यौँ त्यो पनि होइन। त्यो दुईटा माझको बिचको भागलाई चाहिँ जसरी उच्चारण हुन्छ त्यसलाई हामी अन्तस्थ वर्ण भन्छौँ। जस्तै कि य, र, ल, व, यो प्रकारहरू भए व्यञ्जन वर्णका। तपाईँले लेख्न सक्नुहुन्छ व्यञ्जन वर्णका कतिवटा प्रकार छन् भन्दाखेरि तीनवटा प्रकार। के के हुन् त भन्दा पहिला सजिलो तपाईँले भन्नुहोस्, कण्ठ र तालव्यलाई छोएर निस्किने तालव्य भनेको यहाँ भित्री भाग हुन्छ तालु, हामी त यसै त यसलाई पनि तालु भन्छौँ, तर भित्री यता भाग हुन्छ त्यसलाई पनि तालु भन्छौँ। कठोर तालु र कोमल तालु छ, त्यो मासुको भागलाई कोमल तालु, अलिकति यता हड्डीसितको भागलाई कठोर तालु भन्छौँ। हो, त्यो तालव्य र कण्ठसित जोडिएर बाहिर निस्किएकोलाई हामी कण्ठ्य तालव्य भन्छौँ। पहिलो त्यसको प्रकार हो व्यञ्जन वर्णको प्रकार। दोस्रोमा भित्रबाट जुन चाहिँ हावा निस्किएको हुन्छ त्यो चाहिँ उष्म हुन्छ, अलिक तातो हुन्छ। तातो हावासित बाहिर निस्किने वर्णको ध्वनिलाई हामी उष्म वर्ण भन्छौँ। र अन्तस्थ वर्ण जो चाहिँ कण्ठ तालव्य जस्तो पनि हुँदैन र उष्म वर्ण जस्तो पनि हुँदैन, त्यो माझको हुन्छ, त्यो बिचको प्रकारले उच्चारण हुँदछ। अब यी त भए व्यञ्जन वर्णका प्रकार। अब उच्चारणको हिसाबले पनि वर्ण अथवा भनौँ व्यञ्जन वर्ण धेरै प्रकारका हुँदछन्। जस्तै कि कण्ठ्य वर्ण के हो त? क वर्गदेखि ह सम्म हामी जे उच्चारण गर्छौँ, य र ल व ह सम्मको वर्णलाई हामी के भन्यौँ भन्दाखेरि कण्ठ्य वर्ण। त्यो चाहिँ क भन्दाखेरि यहाँ भित्र घाँटीबाट आवाज निस्कन्छ, ख ग घ अङ्ग यो सबै भन्दाखेरि भित्र घाँटीबाट आवाज निस्किने हुँदा यसलाई हामी क वर्गीय ध्वनि भन्छौँ अर्थात् कण्ठ्य ध्वनि भन्छौँ। अब तालव्य वर्ण हुन्छ कस्तो भन्दाखेरि तालव्य स। तालव्य स मात्र पहिल्यै हामीले तालव्य स भनेको, वास्तवमा तालव्य स भनेको तालव्य स, जुन चाहिँलाई ताललाई छोएर चाहिँ उत्पन्न भयो भनेर त्यसलाई हामी तालव्य स भन्छौँ, तालव्य स। त्यसै गरेर य पनि हो, य भन्दाखेरि त्यो तालुलाई छुन्छ। अनि च वर्ग, च छ ज झ य, त्यो भयो तालव्य वर्ण। अनि अर्को हामीले भनेको थियौँ अस्ति मूर्धाको पनि कुरा गरेको थियौँ। मूर्धा भनेको चाहिँ र मूर्धा वर्ण चाहिँ के के हो भन्दाखेरि स अर्थात् भनौँ मध्यस, मूर्धा खासमा भनिएको मूर्धन्य स भनेको हो, हामी मध्यस भन्छौँ, त्यो मूर्धान्य भनेको हो। र ट वर्गीय सबै ट ठ ड ढ मर्दैन, यस देख्नुभयो तपाईँले हामीले मर्दैन भनेको हो, तर वास्तवमा त्यो भनेको मूर्धा न भनेको हो। र यसरी वर्ण टदेखि मर्दैनसम्मको वर्णलाई हामी मूर्धा वर्ण भन्छौँ। अर्को छ दन्त्य वर्ण। दन्त्य वर्णमा चाहिँ के हुन्छ भन्दाखेरि जुन वर्णको उच्चारण गर्दाखेरि जिब्रोले दाँतलाई छोएर उच्चारण हुन्छ त्यसलाई हामी दन्त्य वर्ण भन्छौँ। जस्तै कि त थ द ध दन्त्य न। अब त्यो दन्त्य न भनेको नि वास्तवमा दन्त्य जोग न भनेको, दन्त्य प्लस न, दन्त्य न गर्दाखेरि दन्त्य न भएको हो। त्यो ओठलाई छोएर उच्चारण हुन्छ प, दुईटा ओठ छोएर उच्चारण भयो त्यो प फ ब भ म, यो प्रकारको वर्णहरू ओष्ठ्य वर्ण भए, ओठबाट उत्पन्न भए। अनि हामीले चर्चा गर्नै पर्ने व्यञ्जन वर्णको एउटा प्रकार चाहिँ के हो भने अनुनासिक वर्ण। अनुनासिक वर्ण भनेको चाहिँ के हो भन्दाखेरि हामीले खाना खान्छौँ, हामीले पानी खान्छौँ, हामीले के के पिउँछौँ, पेयजल पिउँछौँ, खानुपर्ने ठोस पदार्थहरू खान्छौँ, तर त्यो हुँदाखेरि हाम्रो यही मुखबाट अथवा नाक र मुखको भाग जोडिएको हुन्छ, तल यहाँ गएर जोडिएको हुन्छ। र कतिवटा हामीले वर्ण उच्चारण गर्दाखेरि पनि आधा स्वर चाहिँ, आधा ध्वनि चाहिँ, आधा हावा चाहिँ नाकबाट निस्किने हुन्छ र आधा ध्वनि चाहिँ मुखबाट निस्किने हुन्छ। जस्तै कि हामीले दन्तेन भन्दाखेरि नाक बन्द गरेर भनौँ, दन्तेन हुँदैन जति पनि छ। र त्यसै गरेर कारणले हामीले यसलाई भन्छौँ अनुनासिक वर्ण भन्छौँ। अब तपाईँले अङ्गदेखिको लिएर यो न सम्मकोलाई तपाईँले उच्चारण गरी हेर्नुहोस् नाक बन्द गरेर, अङ्ग ग हुँदैन, ग ण न म य भनेपछि यो आधा स्वर चाहिँ नाकबाट निस्क्यो, आधा ध्वनि, र आधा चाहिँ मुखबाट निस्क्यो भने त्यसलाई अङ्ग य ण न म, यो चाहिँ हाम्रो अनुनासिक वर्ण भयो, जसले चाहिँ अनुस्वारको काम गर्छ। अनुस्वार भनेको चाहिँ त्यो थोप्लो हो जसले चाहिँ कुनै पनि वर्णको माथि लगाइयो भने त्यो वर्णलाई अनुनासिक बनाइदिन्छ, नाके बनाइदिन्छ भनौँ न, त्यस प्रकारले भयो। अब यसरी हामीले हेर्दाखेरि कसरी पढ्न सक्छौँ भन्दाखेरि कचट तप खचट तफ गजट दब घजट दब अङ्ग यण नम, यसरी भए व्यञ्जन वर्ण। अब त्यसपछि य र ल व तालवेश मर्दैन दन्तेश ह। अब यहाँदेखि उताको पनि अझै कुराहरू छन्, हामीले अड अड क्षेत्र ज्ञको कुरा गरेनौँ। अब हामीले यसभन्दा पछिको अङ्कमा चाहिँ कुन वर्ण कसरी उच्चारण हुन्छ र कुन वर्ण कसरी बनेका छन् भन्ने विषयमा चर्चा गर्नेवाला छौँ। र आज व्यञ्जन वर्णबारे हामीले जुन जुन पनि कुराकानी गऱ्यौँ त्यसलाई लिएर तपाईँको आफ्नो मन्तव्य के छ सो अवश्य पनि कमेन्ट बक्समा राख्नुहोला। र तपाईँ विद्यार्थी हुनुहुन्छ र भाषा सम्बन्धी तपाईँलाई केही समस्याहरू छन् भने तपाईँले कमेन्ट बक्समा राख्नुहोला। सो पनि हामी त्यसलाई समस्या समाधान गर्ने प्रयत्न गर्नेछौँ। र यति हो, हामीले यस च्यानललाई अघि बढाउनका लागि तपाईँले यसलाई सब्सक्राइब गर्नुहोला र घन्टीको आइकनमा पनि दबाएर आफ्ना साथी सङ्गीसँग पनि यस च्यानलबारे बताइदिनु होला र भन्दै आजको अङ्कबाट बिदा चाहन्छु र आगामी अङ्कमा अझै रोचक कुराहरू लिएर उपस्थित हुने बाचाको साथमा तपाईँबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।